हेलो साथीहरू, आज चाहिँ म तपाईहरुलाई बीबीएस फर्स्ट इयरको माइक्रो इकोनोमिक्सको 2081 मा सोधिएका प्रश्नहरूको सल्युसन लिएर आएको छु, जसमा चाहिँ म आज तपाईलाई ग्रुप सी को सल्युसन गरेर दिनेछु। यहाँ चाहिँ मैले ग्रुप सी को तीनवटै क्वेसनको सल्युसन गरेको छु, यानि कि तपाईहरुलाई दुईटा मात्र सल्युसन मागेको हुन्छ एक्जाममा, बट मैले यहाँ तीनटै गरेको छु। भिडियो स्टार्ट गर्नुभन्दा पहिले म तपाईहरुलाई के भन्न चाहन्छु भने डिकोडिङ स्टडी र आख्यान एकाडेमीको कोल्याबमा आख्यान एकाडेमीले डिकोडिङ स्टडीका सम्पूर्ण सब्स्क्राइबरहरूलाई 10% फ्ल्याट डिस्काउन्ट दिँदैछ। यो चाहिँ एउटा अनलाइन एजुकेसनल प्लेटफर्म हो, जहाँ चाहिँ एनइबी क्लासेस 11 र 12, क्लास 8 र 9 को लागि अनलाइन क्लासेस र एसईई ब्राइट कोर्सका साथै विभिन्न इन्ट्रान्स प्रिपरेसनहरू जस्तै बीई, आईओई, सीएसआईटी हरूको समेत क्लासहरू सञ्चालन छन्। यसका साथै यस एकाडेमीले कम्प्लिट साइन्स र म्यानेजमेन्टका ट्युसन क्लासेसहरू पनि दिइरहेको छ। तपाईले आख्यान एकाडेमीमा एक्सपिरियन्स र टपर टिचरहरूबाट गाइडेन्स पाउनुहुनेछ। यदि तपाईको भाइ बहिनी, साथीभाइ, आफन्तहरू कोही एसईई, एनइबी तथा विभिन्न इन्ट्रान्सको तयारी एकदमै अफोर्डेबल प्राइसमा गर्न चाहन्छन् भने आख्यान एकाडेमी एकदमै उपयुक्त प्लेटफर्म रहेको छ, जहाँ मात्र एउटा सब्जेक्टका लागि 2000 र तीनवटा सब्जेक्टको लागि मात्र 3000 मा क्लासहरू सञ्चालन छन्। यदि तपाईहरू decoding study coupon code use गर्नुहुन्छ भने तपाईले 10% पर सब्जेक्टमा फ्ल्याट डिस्काउन्ट पाउनुहुनेछ। आफ्ना भाइ बहिनी, साथीभाइ र आफन्तहरूलाई यो अफरको फाइदा लिन आजै सजेस्ट गर्नुहोला। डिस्काउन्ट पाउन चाहिँ स्क्रिनमा दिएको व्हाट्सएप नम्बरमा क्यापिटल लेटरमा डिकोडिङ स्टडी, DECODING decoding र STUDY study coupon code लेखेर सेन्ड गर्नुहोला। र मैले वेबसाइटको लिङ्क र व्हाट्सएप नम्बर चाहिँ डिस्क्रिप्सनमा र पिन कमेन्टमा राखिदिएको छु, त्यहाँ गएर तपाई चेकआउट अवश्य गर्नुहोला। अब चाहिँ ढिला नगरिकन हामी चाहिँ क्वेसनको आन्सरहरू सुरु गरौँ। ग्रुप सीमा चाहिँ क्वेसन नम्बर 17 मा तपाईलाई सोधेको छ, let cost function TC is equal to 50 plus 6 Q square, revenue function TR is equal to 100 minus 4 Q square। यहाँ चाहिँ हामीलाई टीसी फङ्सन र टीआर फङ्सन दिएको छ। अब चाहिँ क्वेसन नम्बर ए, बी र सी दिएको छ। यसमा पनि क्वेसन एबिसी दिएको छ। सुरुमा एमा चाहिँ सोधेको छ, compute TFC, TVC, TC, TR and profit at output range of 0 to 10 unit। उत्पादन एकाइ अथवा प्रोडक्सन युनिट 0 देखि 10 हुँदासम्म टीएफसी, टिभिसी, टीसी, टीआर र प्रोफिट चाहिँ क्याल्कुलेट गर भन्छ है। दोस्रोमा चाहिँ युजिङ सेड्युल्स। अब यो ए नम्बरमा हामीले यो क्याल्कुलेट गर्दा गर्दै सेड्युल पनि त्यसैमा नै थप गर्नुपर्ने हुन्छ। त त्यही सेड्युललाई युज गरेर explain the behavior of TFC, TVC and TC with proper reasons। यहाँ चाहिँ त्यो सेड्युलको युज गरेर हामीले टिभिसी, टिएफसी र टिसीको बिहेभियर, त्यसको व्यवहारलाई चाहिँ एक्सप्लेन गर्नुपर्नेछ। अब सीमा सोधेको छ, graph TR, TC and profit and explain TR minus TC approach of firm equilibrium। सुरुमा के भनेको छ भनेपछि टिआर, टिसी र प्रफिटलाई चाहिँ ग्राफमा देखाउने, त्यसपछि चाहिँ टिआर माइनस टिसी अप्रोचबाट फर्मको सन्तुलनको व्याख्या गर्ने, त्यसले कसरी सन्तुलन प्राप्त गर्दछ भनेर। यसपछि क्वेसन नम्बर 18 र क्वेसन नम्बर 19 छन्। हामी चाहिँ पहिला क्वेसन नम्बर 17 सल्युसन गरौँ, त्यसपछि चाहिँ क्वेसन नम्बर 18 र 19 मा हामी जाउँला। ओके, ग्रुप सी हामीले चाहिँ सबैभन्दा पहिला गिभन लेख्दा बेटर हो। अब तपाईहरुसँग टाइम छैन, समय कम छ भनेपछि अलि सर्टकटमा लेखेर तपाईहरु गर्न सक्नुहुन्छ है। सुरुमा चाहिँ given cost function TC is equal to 50 plus 6 Q square, revenue function TR is equal to 100 minus 4 Q square, output unit Q is equal to 0 minus 10। We know when Q is equal to 0, जब चाहिँ Q is equal to 0 हुन्छ त्यतिखेर के हुन्छ भनेर हामीलाई थाहा छ, TC is equal to TFC। जब चाहिँ हाम्रो प्रोडक्सन 0 हुन्छ त्यतिखेर टिसी र टिएफसी बराबर हुन्छ, यानि कि हाम्रो टिभिसी लागेको हुँदैन, यानि कि टिभिसी भनेको उत्पादनसँगै लाग्ने हो। टिसी जति हुन्छ टिएफसी पनि त्यति नै हुन्छ। हो, TFC is equal to 50 plus 6 Q square। यहाँ चाहिँ टिसीको फङ्सनलाई चाहिँ हामीले टिएफसी पनि मान्न सक्छौँ, किनभने 0 युनिट प्रोडक्सन हुँदाखेरि है, 50 plus 6 Q 6 into 0 square, यानि कि यहाँ आउटपुट लेभल त हाम्रो 0 छ, त्यही भएर हामीले 0लाई मल्टिप्लाई गऱ्यौँ। Okay, TFC is equal to 50 नै हुने भयो, यानि कि टिसी पनि अब हाम्रो 50 नै हुने भयो। यहाँ चाहिँ अब टिसी is equal to TC भएकाले टिएफसी र टिभिसी बराबर हुने भयो है। अब चाहिँ हामी ए को सल्युसनतर्फ जाऊँ। एमा चाहिँ के भनेको छ, level of output Q is equal to 0 to 10 छ, टिभिसी is equal to हामीलाई थाहा छ टिसी माइनस टिएफसी हो, बट अहिले चाहिँ यो फर्मुला हामीलाई खासै काम लाग्नेवाला छैन। अहिले चाहिँ हामीलाई अर अथवा 6 क्यू स्क्वायरको यो फङ्सन छ, यो चाहिँ हामीलाई काम लाग्छ, किनभने यहाँ हाम्रो 50 भनेको त टिएफसी भएको यो, तर 6 क्यू स्क्वायर भनेको हाम्रो के हो? टिएफसी हो, किनभने टिएफसी प्लस टिभिसी भनेको चाहिँ हाम्रो के हो? टिसी फङ्सन हो। त्यसैले चाहिँ यहाँ यो कुरा अलि दिमाग लगाउनु पर्ने, बुझ्नुपर्ने छ। अब चाहिँ मैले यहाँ तालिका सेड्युल अलरेडी बनाइसकेको छु। क्यू आउटपुट छ, यहाँ क्यू आउटपुट भनेको क्यूले जनाएको छ, टिएफसी भयो, टिभिसी भयो, जसलाई चाहिँ यहाँ हामीले इक्वेसन 6 क्यू स्क्वायर यहाँ देखाइदिएको छु मैले, नदेखाउँदा हुन्छ है एक्जाममा, यो मैले तपाईँको रफमा अलिक बुझाउनुको लागि सजिलो होस् भनेर लेखा हो। TC is equal to 50 plus 6 Q square, TR भनेको 100 Q minus 4 Q square र प्रोफिट चाहिँ हाम्रो टिआर माइनस टिसीबाट निकाल्ने। ओके, ल हामीले 0 टु 10 सम्म आउटपुट रेन्ज राख्यौँ। टिएफसी भनेको एकचोटि 50 लागेछ भनेपछि त्यो टिएफसी हमेसा 50 नै हुन्छ, एक यो अल्पकालमा चाहिँ बढाउन सकिँदैन। ओके, त्यही भएर 50 50 नै छ, यानि कि 50 50 नै छ 10 सम्म। अनि टिभिसी चाहिँ उत्पादन शून्य हुँदाखेरि चाहिँ यो पनि शून्य हुन्छ, यानि कि 0 नै हुन्छ। यहाँ चाहिँ अब यसको हामीले क्यालकुलेट गर्नु पर्यो 6 क्यू स्क्वायर, यानि कि उत्पादन लेभलले चाहिँ 6लाई मल्टिप्लाई गर्ने विथ स्क्वायर है। 6 इन्टु 1 स्क्वायर भनेको 6 नै हुने भयो युनिट 1 उत्पादन हुँदाखेरि। यसरी नै 6 इन्टु 2 युनिट उत्पादन हुँदाखेरि हाम्रो इन्टु 2 को स्क्वायर गर्ने, जसले गर्दा 24 आउँछ। यसरी नै लगातार हामीले यो आउटपुट युनिट रेन्जलाई 6ले मल्टिप्लाई गर्दा विथ स्क्वायर यो सुरु कति आयो 54, 96, 150, 260, 294, 384, 486 र लास्टमा 10 युनिट आउटपुट हुँदाखेरि चाहिँ 600 आयो। यसरी नै अब टिसी क्यालकुलेट गर्नु पर्यो। टिसी भनेको टिएफसी र प्लस टिभिसी हो, तर यहाँ एउटा इक्वेसन पनि हामीलाई दिएको छ, त्यसलाई मैले अलिक देखाएको मात्र हो, किनकि यहाँ फङ्सन देखाएको। यहाँ के भन्छ भने चाहिँ टिएफसी प्लस टिभिसी भनेको टिभिसी 0 हुँदाखेरि टिएफसी मात्र छ, जसले गर्दा टिसी भनेको टिएफसी बराबर नै छ। त्यसपछि चाहिँ टिएफसी हाम्रो 50 हुँदा टिभिसी 6 छ, जसले गर्दा 56 हाम्रो टिसी भयो। यसरी नै हामीले क्रमशः जोड्दै जाँदा 10 युनिटसम्म चाहिँ 74, 110, 110 अनि 104, 146, 200, 266, 344, 434, 536, 650 आयो। अब चाहिँ टिआर क्यालकुलेट गर्नु पर्यो। टिआर चाहिँ हामीले यहाँ अब फङ्सनबाट मात्र गर्न सक्छौँ, हामीलाई टिआरको केही अरू दिएको छैन, त्यसैले सुरुमा चाहिँ 0 नै हुन्छ, किनभने क्यूको भ्याल्यु यानि आउटपुटको भ्याल्यु हाम्रो 0 हुँदाखेरि सब टिआर भनेको 0 नै हुन्छ। जसरी कि 100 मल्टिप्लाई 10, 100 मल्टिप्लाई 0 गर्दाखेरि माइनस 4 इन्टु 4 मल्टिप्लाई 0को स्क्वायर गर्दाखेरि 0 नै हुने हो। यसपछि चाहिँ 100 इन्टु 1 माइनस 4 इन्टु 1को स्क्वायर गर्दाखेरि हाम्रो कति भयो 96, अनि 100 इन्टु 2 माइनस 4 इन्टु 2 स्क्वायर गर्दाखेरि 84 भयो। यसरी नै हामीले आउटपुट लेभल बढाउँदै जाँदा यसको क्यालकुलेट गर्दै जाँदा 264, 336, 400, 456, 504, 544, 576 र 600 हाम्रो आयो लास्टमा हेर्दा 10 युनिट उत्पादन गर्दाखेरि कुल आय चाहिँ है, यानि कि टोटल रेभेन्यू। अब चाहिँ प्रफिट क्यालकुलेट गर्नुपर्ने छ, एकदमै इजी छ प्रफिट क्यालकुलेट गर्न। कसरी गर्ने भन्नुहुन्छ भनेपछि टिआर माइनस टिसी गरिदिने हो, यानि कि 0 माइनस 50 गर्दाखेरि माइनस 50 हुन्छ। उत्पादन हाम्रो शून्य हुँदाखेरि लागत मात्र लागेको छ, आय भएको छैन, जसले गर्दा आय नहुँदाखेरि चाहिँ लागत लागेको छ, यसको मतलब हाम्रो फर्म नाफामा छैन, घाटामा छ है। यसमा चाहिँ टिआर भनेको 96 छ र टिसी भनेको 56 छ, यसलाई चाहिँ डिफ्रेन्स निकाल्दाखेरि 46 आयो। यसरी नै हामीले लगातार गर्दाखेरि चाहिँ प्रफिटको भ्याल्यु 110, 160, 190, 200, 190, 160, 110, 40 माइनस 50 आयो। किनभने हाम्रो उत्पादन बढाउँदै जाँदाखेरि हाम्रो लागत चाहिँ बढ्दै जान्छ, कुल आय चाहिँ बढ्दो दरमा पहिला बढ्छ, फेरि चाहिँ एक निश्चित दरमा समान रहन्छ, त्यसपछि चाहिँ घट्दो दरमा बढ्दै जान्छ। टिआर चाहिँ हाम्रो घट्दो दरमा बढ्दै जान्छ, त्यसैले प्रफिट चाहिँ हाम्रो माइनसमा निक्लिन्छ, किनभने टिसी भनेको टिआर भन्दा बढी भइहाल्छ। अब चाहिँ हामी यसको एक्सप्लेनेसनमा जाऊँ। यहाँ बीमा के सोधेको थियो हामीलाई त्यसतर्फ जाऊँ। बीमा चाहिँ हामीलाई सोधेको थियो using schedule explain the behaviour of TFC, TVC and TC भनेको थियो है, विथ प्रोपर रिजन। अब चाहिँ हामीले यहाँ एक्सप्लेनेसन गर्ने, माथि दिएको तालिकामा क्यूले वस्तुको उत्पादन एकाइ, टिएफसीले कुल स्थिर लागत, टिभिसीले कुल परिवर्तनशील लागत, टिसीले कुल लागत र टिआरले कुल आय र पाइले अथवा प्रफिटले नाफालाई प्रतिनिधित्व गर्छ। यहाँ चाहिँ प्रफिटलाई हामीले पाइ पनि भन्न सक्छौँ है। माथिको तालिकामा उत्पादन एकाइ शून्यदेखि 10 एकाइ हुँदा पनि टिएफसी 50 नै छ। अब पहिला चाहिँ हामीले यसको सानो तिनो कुराहरू जसरी कुन अङ्कले अथवा कुन पोइन्टले कुन अक्षरले केलाई जनाएको छ त्यो लेख्ने। त्यसपछि अब हामीले अब एक्सप्लेनेसनतिर जाने। माथिको तालिकामा उत्पादन एकाइ 0 हुँदादेखि 10 एकाइ हुँदा पनि टिएफसी 50 नै छ, यानि कि 50 नै छ। उत्पादनमा जस्तो सुकै परिवर्तन आउँदा पनि कुल स्थिर लागतमा भने कुनै परिवर्तन आउँदैन अथवा हुँदैन। यहाँ चाहिँ हाम्रो टिएफसी भनेको परिवर्तन भएको छैन, त्यसैले यो चाहिँ 0 र 10 हुँदासम्म पनि 50 नै छ। यो चाहिँ एउटा स्थिर लागत हो के, टिएफसी भनेको स्थिर लागत, एकचोटि जति लाग्यो त्यति नै लाग्छ एक वर्षको अन्तरालमा, यानि कि अल्पकालमा। अब चाहिँ तर टिभिसी भने उत्पादन 0 हुँदा 0 नै छ र उत्पादन एकाइ वृद्धि गर्दै जाँदा यसमा पनि परिवर्तन आएको छ, अर्थात् कुल परिवर्तनशील लागत उत्पादनमा भएको परिवर्तनसँगै परिवर्तन हुन्छ। टिभिसी भनेको परिवर्तनशील लागत हो, यानि कि उत्पादन एकाइ बढाउँदै जाँदा यो बढ्दै जान्छ, उत्पादन एकाइ घट्यो भने यो घट्छ। तसर्थ उत्पादन एकाइ बढाउँदै जाँदा यो पहिला सुरुमा चाहिँ 0 थियो, उत्पादन एकाइ 0 हुँदाखेरि जब चाहिँ यो बढाउँदै गयो तब यो बढ्दै गयो, उत्पादन बढाउँदै जाँदा यो लागत बढ्दै गयो, यो उत्पादनसँगै परिवर्तन हुँदै गयो। टिसी अर्थात् कुल लागत टिएफसी र टिभिसी को योगफल हो। यो भनेको टिसी भनेको चाहिँ टिएफसी प्लस टिभिसी हो। त्यसैले यो उत्पादन 0 हुँदा पनि 50 छ, किनकि टिभिसी बराबर नै हुने भयो नि, टिएफसी बराबर नै हुने भयो नि यो। र उत्पादन बढाउँदै जाँदा यो पनि बढ्दै गएको छ, यो इन्क्रिज जब हामी चाहिँ उत्पादन बढाउँदै जान्छौँ तब चाहिँ टिभिसी बढ्छ, टिएफसी बराबर नै रहन्छ, त्यसैले यो पनि बढ्छ, किनभने 50मा 100 जोड्दा 150 होला नि, किनकि टिभिसी 100 भयो भनेपछि टिएफसी 50 होला, त यो योगफल भएकाले यो बढ्दै जाने भयो। त्यसैले यो उत्पादन 0 हुँदा पनि 50 छ र उत्पादन बढाउँदै जाँदा यो पनि बढ्दै गएको छ। टिसी, टिभिसी र टिएफसी सँग व्यवहारिक र समकरणीय रूपमा निर्भर रहेको देखिन्छ। यहाँ चाहिँ टिसी भनेको टिभिसी र टिएफसी सँग चाहिँ व्यवहारिक र समीकरणीय रूपमा चाहिँ निर्भर रहेको देखिन्छ। यदि उत्पादन समान राख्ने हो भने टिसी, टिभिसी र टिएफसी समान रहन्छ, तर यो व्यवहार एउटा फर्मले देखाउँदैन। यदि हामीले उत्पादन समान राख्ने हो भनेपछि टिभिसी, टिएफसी र टिसी भनेको हाम्रो समान रहन्छ, तर यो एउटा फर्मले यस्तो व्यवहार किन देखाउला? त्यसले चाहिँ कहिले पनि आफ्नो मोटिभ के राख्छ भनेपछि उत्पादन बढाउने र प्रोफिट अधिक कमाउने मोटिभ राखेको हुन्छ, त्यसैले चाहिँ यस्तो सम्भव हुँदैन। नाफा बढाउने मनसायले फर्मले उत्पादनमा वृद्धि गर्दछ, जसले गर्दा टिभिसीमा परिवर्तन आउँछ र टिसी टिएफसी प्लस टिसी भएकाले स्वतः वृद्धि हुन जान्छ। ओके, यति राम्रो रिजन, यति सजिलो तरिकाले भनिदिएको छु। अझ तपाईँहरू केही एड गर्न चाहनुहुन्छ भने एड गर्न सक्नुहुन्छ है। अब चाहिँ हामी यसको सीतर्फ जाऊँ, सल्युसन ग्राफ गर्नेतर्फ जाऊँ। सीमा के भनेको थियो है, अझ क्वेसन म रिटर्न तपाईँहरूलाई देखाइदिन्छु। सीमा चाहिँ graph TR, TC and profit and explain TR minus TC approach of firm equilibrium। अब चाहिँ हामीले पहिला ग्राफ बनाउने टिसी, टिआर र प्रोफिटको, त्यसपछि चाहिँ हामीले टिआर माइनस टिसी अप्रोचबाट फर्मको इक्विलिब्रियमलाई एक्सप्लेन गर्ने। ल, ग्राफ चाहिँ मैले धेरै डिस्क्राइब गर्नै पर्दैन, किनभने यहाँ पछि डिस्क्राइब गरेको चाहिँ छु, त्यसलाई डिस्क्राइब गर्छु। पहिला चाहिँ अलिअलि भनिदिन्छु तपाईँलाई म। टिआरटिसी अप्रोचबाट ग्राफ बनाउने, एक्स र वाइ अक्ष तान्ने सबभन्दा पहिला, त्यसमा चाहिँ पोइन्टहरू राख्ने, कतिसम्म राख्दा तपाईँको त्यसमा फिट रहन्छ, र त्यसमा चाहिँ टिआर, टिसी सब र प्रोफिट यिनीहरूलाई एक एकतर्फ देखाउने अनि उत्पादन एकाइलाई चाहिँ एकतर्फ देखाउने, जसमा चाहिँ एक्स अक्षले उत्पादन एकाइलाई र वाइ अक्षले त्यो प्रोफिट भयो, कुल लागत यानि कि कस्ट भयो, रेभेन्यू यिनीहरूलाई देखाउने भयो। ल, एक्स र वाइ अक्षमा देखाएपछि हामीले चाहिँ अब कर्भहरू बनाउन तयारी गर्ने। यो चाहिँ पोइन्ट बाई पोइन्ट गरेर गराउनु पर्छ, त्यति ऊ पनि छैन, त्यति हार्ड पनि छैन, त्यति इजी पनि छैन फेरि है। यसलाई चाहिँ अलि क्लियरली बनाउनु पर्ने हुन्छ। अब चाहिँ यहाँ हेर्नुहोस्, टिसी रेखा चाहिँ जसरी तालिकाबाट हेरेर गराउने एकदमै सजिलो छ। टिसी रेखा चाहिँ 50बाट स्टार्ट भएको हुन्छ, टिआर चाहिँ 0बाट र प्रोफिट चाहिँ हाम्रो -50बाट सुरु भएको हुन्छ। यो चाहिँ टिआर भनेको एकदमै सिम्पल्ली के हुन्छ भने चाहिँ पहिला माथितिर जान्छ र फेरि तलतिर आउँछ। टिसी भनेको चाहिँ पहिला माथितिरदेखि तल हुँदै बढ्दा बढ्दै बढ्दै गएर माथि जान्छ, जहाँ चाहिँ दुई जग्गामा टिसी र टिआर एकअर्कामा काटिएका हुन्छन्। त्यहाँनिर चाहिँ एउटा उत्पादन स्तर के निर्धारण हुन्छ, Q1 निर्धारण भएको हुन्छ। अनि अर्को ठाउँमा चाहिँ Q3 निर्धारण भएको हुन्छ। जहाँ चाहिँ प्रोफिट र टिसी काटिएका हुन्छन् त्यहाँनिर चाहिँ के हुन्छ, Q2 रेखा निर्धारण भएको हुन्छ। त्यहाँनिर सबभन्दा बढी प्रफिट कमाएको हुन्छ एउटा फर्मले, र त्यहाँनिर के हुन्छ, एउटा फर्मको सन्तुलन यानि कि इक्विलिब्रियम पनि पाएको हुन्छ। त्यहाँ यहाँ हेर्नुहोस् के भएको छ, टिसी र टिआर बीचको सबभन्दा बढी दूरी ग्याप भएको जग्गामा चाहिँ फर्मले सन्तुलन प्राप्त गरेको छ, त्यहाँनिर म्याक्सिमम प्रफिट कमाएको छ र यो प्रफिटको रेखा चाहिँ उल्टो यु आकारको छ अनि टिसी को रेखा चाहिँ उल्टो एस आकारको छ, टिआर को रेखा चाहिँ यस्तो पारेर तलतिर झुक्दो छ है। अब चाहिँ तपाईलाई म धेरै कुरा यहाँ एक्सप्लेन नगरेर सिधा म अब कहाँ लग्छु भनेपछि व्याख्यातिर यानि कि एक्सप्लेनेसनतिर लग्छु है। अब चाहिँ एउटा फर्म र एउटा फर्म टिआर टिसी को सबैभन्दा ठुलो अन्तरमा सन्तुलन रहन्छ। यहाँ चाहिँ मैले सी को सल्युसन गर्दाखेरि तपाईलाई एक्सप्लेनेसन गर्दैछु है। माथि दिएको रेखाचित्रमा एक्स अक्षले वस्तुको उत्पादन एकाइ र वाइ अक्षले नाफा, कुल आय, कुल लागतलाई प्रतिनिधित्व गर्छ। एक्स अक्षले भने खालि क्वान्टिटी यानि कि आउटपुट युनिटलाई गर्छ प्रतिनिधित्व, वाइ अक्षले नाफा यानि कि प्रफिट, टिआर, टिसीलाई सबैलाई प्रतिनिधित्व गर्छ। कुल नाफा प्रत्येक उत्पादन स्तरमा कुल आय र कुल लागत बीचको दूरीको आधारमा मापन गरिएको छ। यहाँ चाहिँ प्रफिट यानि कि टोटल प्रफिट चाहिँ हाम्रो टिआर देखि टिसी घटाउँदाखेरि चाहिँ मापन यानि कि क्यालकुलेट गरिएको छ, मेजर गरिएको छ, जहाँ चाहिँ त्यसको दूरी मापन गरिन्छ, त्यही भएर हाम्रो प्रफिटको अवस्था थाहा हुन्छ हामीलाई। हामीले उत्पादित सम्पूर्ण वस्तु बजारमा बिक्री हुन्छ भन्ने मानेका हुन्छौँ। हामीले यसमा के मान्छौँ, टिआरटिसी अप्रोचमा चाहिँ वस्तु उत्पादन जो कम्पनीले जो पनि उत्पादन गरेको हुन्छ त्यो चाहिँ सबै वस्तु बजारमा बिक्री हुने ठानेका हुन्छौँ है। उत्पादन शून्य हुँदा कुल लागत 50 छ भने कुल आय शून्य छ। उत्पादन शून्य हुँदा कुल आय पनि शून्य हुन्छ, जहाँ बिन्दु ओ ए ड्यासले जनाएको छ। ओ ए ड्यासले चाहिँ हाम्रो यहाँ हेर्नुहोस् तपाईँ, ओ ए ड्यास छ जो यो -50 को यहाँनिर ओ ए ड्यास भन्छ यसलाई, यसले चाहिँ हाम्रो घाटाको स्तरलाई जनाएको छ, किनभने यहाँ टिआर टिसी भन्दा कम छ, टिसी भनेको धेरै छ टिआर भन्दा, त्यसैले है यसले घाटाको स्तरलाई देखाउँछ। OQ1 मा फर्मको लागत र आय समान छ। यहाँ चाहिँ टिआर टिसी बराबर भएछ है OQ1 मा। हेर्नुहोस् तपाईँहरू, OQ1 मा चाहिँ टिआर र टिसी यहाँनिर बराबर छ। यो अवस्थामा चाहिँ OQ1 भन्छ यसलाई है, यो बिन्दुलाई। OQ1 मा फर्मको लागत र आय समान छ। वस्तु OQ2 मा उत्पादन गर्दा फर्मले ई बिन्दुमा सन्तुलन प्राप्त गर्दछ। यहाँ चाहिँ वस्तु OQ2 उत्पादन गर्दाखेरि फर्मले ई बिन्दुमा सन्तुलन प्राप्त गरेको छ र यसमा चाहिँ के हुन्छ, म्याक्सिमम दूरी हुन्छ टिआर र टिसी को है। फर्मले ई बिन्दुमा सन्तुलन प्राप्त गर्दछ र उक्त अवस्थामा टिआर र टिसी को अन्तर उच्च छ, जसलाई एम बिन्दुले जनाएको छ र यस अवस्थामा फर्मले सबभन्दा बढी नाफा आर्जन गर्दछ। फर्म सधैँ OQ2 ई बिन्दुमा रहिरहन चाहन्छ। यस्तो OQ2 चाहिँ एउटा सन्तुलन बिन्दु हो, यहाँ चाहिँ सबभन्दा बढी प्रफिट आर्जन गरेको हुन्छ त्यसले फर्मले र यसलाई एम बिन्दुले जनाएको छ यहाँ चाहिँ। र जो टिआर र टिसी बिचको दूरी पनि म्याक्सिमम हुन्छ र यसमा चाहिँ फर्म हमेसा रहिरहन चाहन्छ, तर सोचे झैँ जिन्दगी रहेनछ भने जस्तै यस्तो हुन पाउँदैन। फर्म सधैँ OQ2 मा रहन चाहन्छ। फर्मले OQ2 पछि OQ3 सम्म घट्दो दरमा नाफा आर्जन गर्दछ, यानि कि यसले घट्दो दरमा भनेको पहिलाभन्दा कम नाफा एक गर्दै गर्दै घट्दो दरमा नाफा प्राप्त गरेको हुन्छ, यानि कि आर्जन गरेको हुन्छ। फर्मको उत्पादन एकाइ कति हुँदाखेरि फर्म OQ2 पछि OQ3 सम्म घट्दो दरमा नाफा आर्जन गरी सी बिन्दुमा न घाटा न नाफाको अवस्थामा रहेको छ। यहाँ चाहिँ बिन्दु सी पनि छ है एउटा, बिन्दु सीमा चाहिँ के गरेको छ यसले न घाटा न नाफाको अवस्था, यानि कि यो चाहिँ शून्य प्रफिटको अवस्थामा छ है, न प्रफिट छ न लस छ, त्यहाँ चाहिँ शून्यमा छ है यो बिन्दु सीमा। र उत्पादन एकाइ 10 हुँदाखेरि फर्मको कुल लागत कुल आयभन्दा बढी छ र फर्मले घाटा बेहोर्नु परेको छ। यहाँ हेर्नुहोस् तपाईँहरू, फर्मले चाहिँ टिसी टिआर भन्दा बढी भएको अवस्था यहाँनिर सी के भन्छ नि यो उत्पादन एकाइ 10 हुँदाखेरि चाहिँ यसले घाटा बेहोर्नु परेको छ, किनभने कुल लागत आयभन्दा बढी छ, प्रफिट चाहिँ माइनसमा जाने भयो यसरी। ओके, I hope तपाईँहरूले बुझ्नुभयो होला, एकदमै सजिलो छ, धेरै अप्ठ्यारो छैन, यसलाई एक दुईचोटि प्र्याक्टिस गरे पनि सजिलैसँग सिकिन्छ है। अब चाहिँ हामी केमा जाऊँ, क्वेसन नम्बर 18 मा जाऊँ। एकदम सजिलो छ सुरुको क्वेसन त है। यसमा के भनेको छ, अल्पाधिकारसम्म सम्बन्धित छ। यहाँ चाहिँ क्वेसनमा के सोधेको छ, सबभन्दा पहिला हामी क्वेसनतर्फ जाऊँ। सुरुमा चाहिँ describe the characteristics of oligopoly, how are the price and output determined under cartel. अल्पाधिकारका विशेषताहरू वर्णन गर्नुहोस् र कार्टेल अन्तर्गत मूल्य तथा उत्पादन परिमाण कसरी निर्धारण हुन्छ त्यसलाई लेख्ने, व्याख्या गर्ने। यसमा चाहिँ रेखाचित्र पनि बनाउनु पर्ने हो है। अब चाहिँ हामी यसको सल्युसनतर्फ जाऊँ। एकदमै सजिलो छ, इजी पनि छ, धेरै अप्ठ्यारै छैन। ल, क्वेसन नम्बर 18 को उत्तर, अल्पाधिकार बजार संरचना भनेको एउटा त्यस्तो बजार संरचना हो जहाँ समरूपी वा विभेदीकृत वस्तु तथा सेवा बिक्री गर्ने विक्रेताहरूको सङ्ख्या थोरै हुन्छ भने क्रेताहरू धेरै हुन्छन्। यो एउटा यस्तो बजार संरचना हो जहाँ उस्ता उस्तै वस्तु अथवा विभेदीकृत वस्तु तथा सेवाहरू बिक्री गर्ने विक्रेताहरूको सङ्ख्या लिमिट हुन्छ, यानि कि बजार, यो चाहिँ बजारको संरचना निर्भर रहने कुरा हो है। यो क्रेताहरू धेरै हुन्छन्, यहाँ चाहिँ किन्ने व्यक्तिहरू धेरै हुन्छन् है। यो बजार एकाधिकारात्मक प्रतिस्पर्धा बजार र पूर्ण प्रतिस्पर्धा बजार बिचको बजार संरचना हो। यसका विभिन्न विशेषताहरू निम्नहरू छन्। यो भनेको न त एकाधिकारात्मक बजार हो न त पूर्ण प्रतिस्पर्धा बजार हो। यो चाहिँ ती दुईटै बजार बिचको एउटा यस्तो बजार संरचना हो जो रियालिटीमा पनि पाइन्छ, यो वास्तविक जीवनमै यस्तो बजार धेरै पाइन्छ है। अब चाहिँ यसका विशेषताहरू लेख्ने हो। सुरुमा चाहिँ हामीले क्यारेक्टरिस्टिक्स भनेको विशेषताहरू हो। सुरुमा चाहिँ फर्स्ट थोरै विक्रेता। यहाँ चाहिँ विक्रेता के हुन्छ, यो बजारमा विक्रेताहरूको सङ्ख्या सानो हुन्छ, अर्थात् कुनै एउटा वस्तुको बिक्रीका लागि सीमित अथवा केही मात्र विक्रेताहरू हुन्छन्, जुन कुरा बजारको आकारमा निर्भर हुन्छ। यहाँ बजार कस्तो छ त्यो आकारमा निर्भर रहन्छ, त्यहाँ चाहिँ लिमिट विक्रेताहरू हुन्छन्। यो विशेषताहरू तपाईँले परिभाषाबाट निकाल्न सक्नुहुन्छ के, यति इजी हुन्छ यो। दोस्रो कुरा निर्णयमा अन्तर्निर्भरता। निर्णयमा चाहिँ अन्तर्निर्भरता हुन्छ, एक आपसमा निर्भर रहेका हुन्छन्। एउटाले निर्णय गर्यो भने अर्कोलाई प्रभाव पर्ने सम्भावना बढीभन्दा बढी हुन्छ। बजारमा फर्महरूको सङ्ख्या थोरै हुने भएकाले कुनै एक फर्मले गरेको निर्णयले अन्य फर्मलाई प्रभाव पार्न सक्दछ। जस्तै कुनै एउटा फर्मले आफ्नो वस्तुको मूल्यमा परिवर्तन गर्दा अर्को प्रतिद्वन्द्वीको फर्म कारोबारमा असर पर्न सक्छ। जसरी एउटा सोच्नु तपाईँ कुनै यस्तो कम्पिटिसन मार्केट हेर्नुहोस् जसमा चाहिँ एउटा फर्मले कुनै डिसिजन गर्छ, यानि कि आफ्नो वस्तुको मूल्य घटाउँछ या बढाउँछ भनेपछि अर्कोलाई प्रत्यक्ष प्रभाव पर्छ। घटायो भनेपछि अर्कोलाई प्रभाव पर्ने भयो भए उसले पनि घटाउनु पर्ने भयो मूल्य, तर यदि बढायो भनेपछि उसलाई फाइदा हुने भयो अर्को फर्मलाई, उसले त्यही वस्तु सस्तोमा दिने भयो र ग्राहकहरू उसको बढ्ने भयो, यस्तो चाहिँ प्रभाव पर्ने गर्छ। अब चाहिँ तेस्रो छ प्रवेशमा प्रतिबन्ध। यहाँ चाहिँ प्रवेशमा प्रतिबन्ध हुन्छ है। अल्पाधिकार बजारमा ठुलो लगानीको आवश्यकता, बजारमा विद्यमान फर्महरूले स्तरको मितव्ययिताबाट लिइरहेको फाइदा, पुराना फर्महरूको उपभोक्ताप्रतिको वफादारिताका कारणले नयाँ फर्महरूलाई प्रवेशमा प्रतिबन्ध अथवा अवरोध सिर्जना हुन्छ। यहाँ चाहिँ के हुने भयो भनेपछि यो बजारमा चाहिँ थोरै विक्रेताहरू हुने भए, जसले गर्दा एकदम लामो समयदेखि सेवा दिइराख्ने भए, अर्को उनीहरूले लगानी धेरै गरेको हुने भए, उनीहरू ग्राहकहरूप्रतिको वफादारिता यानि कि तिनीहरू लोयल हुने भए ग्राहकहरूप्रति, र स्तरको मितव्ययिताबाट उनीहरूले धेरै प्रफिटहरू लिने भए, जसले गर्दा नयाँ फर्मले चाहिँ बजारमा आउनको लागि धेरैभन्दा धेरै लगानी गर्नुपर्ने हुन्छ अनि ग्राहकहरू पनि छिट्टै पाउन सक्ने सम्भावना हुँदैन। त्यसैले चाहिँ प्रतिबन्ध चाहिँ सिर्जना भएको हुन्छ। तर एक्चुअलमा कोहीले राम्रो लगानी गर्न सक्यो भनेपछि चाहिँ त्यो फर्ममा छिर्न सक्छ है त्यो उद्योगमा। चौथोमा छ माग र पूर्तिमा आधारित बजार। अल्पाधिकार बजारमा वस्तुको मूल्य पूर्ण रूपमा माग र पूर्तिमा निर्भर रहेको देखिन्छ अथवा रहन्छ। बजारमा माग र पूर्तिको आधारमा मूल्य निर्धारण हुन्छ। यस बजारमा माग र पूर्ति अनिश्चित हुने भएकाले वस्तुको मूल्य पनि अनिश्चित हुन्छ। यो बजार यस्तो बजार संरचना हो जहाँ चाहिँ वस्तुको मूल्य पूर्ण रूपमा माग र पूर्तिमा निर्भर रहेको हुन्छ। बट पूर्ण रूपमा भन्नाले पनि एउटा सिद्धान्त हो अथवा यसको रुल छ। बट कहिलेकाहीँ त यस्तो उपभोक्ताको स्वादमा निर्भर रहेको हुन्छ, कहिलेकाहीँ के हुन्छ भनेपछि मौसममा, कहिलेकाहीँ सुन चाँदीको भाउ बढ्छ जब तिज आउँछ, जब कसैको घरमा बिहेहरूको टाइम आउँछ, त्यस्तो टाइममा चाहिँ सुन चाँदीको भाउ बढेको हुन्छ। त्यो चाहिँ माग र पूर्तिले हुँदैन नि त। त्यो के हुन्छ भने चाहिँ महत्त्वपूर्ण धार्मिक कुराहरू भए, सांस्कृतिक कुराहरूले पनि प्रभाव पारेको हुन्छ हुन त। बट एउटा रुल हो है, एउटा सिद्धान्त हो। यसलाई चाहिँ केले गरेको हुन्छ, माग र पूर्तिले पूर्ण रूपमा प्रभाव पारेको हुन्छ यसको मूल्यमा। बजारमा माग र पूर्तिको आधारमा चाहिँ एउटा यसको प्राइस डिटरमाइन गरिन्छ। तर बजारमा के हुन्छ, माग र पूर्ति अनिश्चित हुन्छ, कहिले माग बढिन्छ कहिले मूल्य घटिदिएको हुन्छ। त्यसरी नै यहाँ समस्या अनेक हुन्छ है। अब चाहिँ अर्को छ हाम्रो समरूपी उत्पादन, लास्ट एन्ड फाइनल छ समरूपी उत्पादन पाँचमा। अल्पाधिकार बजारमा फर्महरूले समरूपी वस्तु उत्पादन गर्न सक्दछन् र समरूपी वस्तु उत्पादन हुने बजार शुद्ध अल्पाधिकार बजार हो। फर्महरूबीच कडा प्रतिस्पर्धा हुनुको मुख्य कारण समरूपी उत्पादन हो। यहाँ चाहिँ अल्पाधिकार बजारमा सबभन्दा मेन कुरा के हुने भयो, समरूपी यानि कि उस्तै उस्तै वस्तुहरू उत्पादन गरिने भए, जसले गर्दा चाहिँ बजारमा चाहिँ कम्पिटिसन बढ्ने हो। बट यसलाई चाहिँ एउटा शुद्ध अल्पाधिकार भनिन्छ जहाँ चाहिँ समरूपी वस्तुको उत्पादन हुन्छ। फर्महरूबीच त कडा प्रतिस्पर्धा हुने भयो र यसको कारण चाहिँ के भयो, समरूपी उत्पादन चाहिँ यसको कारण भयो, मुख्य कारण प्रतिस्पर्धा हुनुको है। अब चाहिँ हामीलाई दोस्रोमा कार्टेल अन्तर्गत उत्पादन तथा मूल्य कसरी निर्धारण हुन्छ भन्ने कुरा सोधेको थियो। यहाँ चाहिँ त्यसलाई पनि डिस्क्राइब गरौँ। कार्टेल अन्तर्गत मूल्य तथा उत्पादन परिमाण निर्धारण। कार्टेल भनेको पारस्परिक अन्तर्निर्भरताबाट उत्पन्न हुने अनिश्चित कम गर्न, संयुक्त नाफा बढाउन फर्महरूबीच मूल्य, बजार क्षेत्र र उत्पादनसँग सम्बन्धित भएर गरिने एक सम्झौता हो। कार्टेलमा निम्नानुसार मूल्य निर्धारण गरिन्छ। यहाँ चाहिँ के भनेछ भनेपछि पारस्परिक अन्तर्निर्भरता भनेको समरूपी उत्पादन हुने भयो अल्पाधिकारमा, त्यसको कारणले एउटा अन्तर्निर्भरता सिर्जना हुने भयो। जसरी कि मूल्य निर्धारण गर्न पनि गाह्रो हुने भयो, मान्छेले एउटाले निर्धारण गर्यो भने अर्कोलाई प्रत्यक्ष प्रभाव पार्ने भयो। त्यसलाई कम गर्न, त्यस्तो अनिश्चित कुराहरूलाई कम गर्न, संयुक्त नाफा भनेको सबै फर्महरूको नाफालाई चाहिँ बढाउने, घाटालाई कम गर्ने, नाफालाई बढाउने, मूल्य, बजार क्षेत्र र उत्पादनसँग सम्बन्धित भएर कति प्राइस तोक्ने, कुनै वस्तुको कति क्वान्टिटीमा उत्पादन गर्ने, कहाँ कुन बजारसम्म कसले बिक्री गर्ने, कुन बजारसम्म कसले बिक्री नगर्ने भन्ने कुरासँग सम्बन्धित भएर गरिने एउटा के हो, सम्झौता हो कार्टेल। कार्टेलमा मूल्य निर्धारण निम्न अनुसार गरिन्छ है। कार्टेलमा मूल्य निर्धारण निम्न अनुसार गरिन्छ। आवश्यक शर्तहरू फर्म ए र बी हुनुपर्छ है। यो त मैले ब्राकेटमा हालेको छु, तल चाहिँ लेख्नै पर्छ यो मैले अलि बुझाउनुलाई हो। Question number A, MCA is equal to MCB भनेको marginal cost of firm A marginal cost of firm B भनेको बराबर हुनुपर्छ र MR is equal to MCA MCB भन्दा पनि भयो है। एमसिए एमसिबीलाई चाहिँ सिग्मा एमसीमा लेख्दा पनि हुन्छ है। Is equal to MR or MC is equal to MR। सीमान्त लागत र सीमान्त आय बराबर हुनुपर्दछ भन्न खोजेको यसले दुवै फर्मको लगाएर। अर्को चाहिँ सिग्मा एमसी वक्ररेखाले एमआर वक्ररेखालाई तलबाट काटेर माथि गएको हुनुपर्छ। यसरी तलबाट काटेर चाहिँ एमसी रेखाले एमआर रेखालाई माथि गएको हुनुपर्छ है यो एमसी वक्ररेखा। अब यसका मुख्य मान्यताहरू छन्। दुईवटा फर्महरू ए र बी मात्र हुन्छन्, यहाँ चाहिँ दुईवटा फर्म मात्र हुन्छन्। अब मान्यता भयो, यसलाई मान्नुपर्ने हुन्छ। समरूपी उत्पादन हुन्छ भनेको सेम सेम टाइपका वस्तुहरू उत्पादन हुन्छन्। दुवै फर्मका लागत रेखा भिन्न भिन्न हुन्छन्, कस्ट कर्भहरू चाहिँ फरक फरक हुने गर्छन् है दुइटैको। कार्टेलको मुख्य उद्देश्य नाफामा अधिकतम गर्नु हो। कार्टेलको मुख्य उद्देश्य भनेको नाफा बढाउनु हुन्छ है, नाफा अधिकतम गर्ने हुन्छ। अब चाहिँ अर्कोतिर जाऊँ हामी। वस्तुको बजार माग वक्ररेखा दिएको हुन्छ। वस्तुको बजार माग वक्ररेखा प्रोभाइड गरिएको हुन्छ, जसलाई चाहिँ एआर पनि भनिन्छ है। वस्तुका क्रेताहरू धेरै हुन्छन्, किन्ने व्यक्ति चाहिँ धेरै हुन्छन् है। अब चाहिँ रेखाचित्रले व्याख्या गर्नुपर्ने हुन्छ। कार्टेल अन्तर्गत मूल्य तथा उत्पादन परिमाण निर्धारणलाई निम्न वक्ररेखाद्वारा व्याख्या गरिएको छ। यसलाई चाहिँ एउटा वक्ररेखाद्वारा व्याख्या गरिएको छ। यहाँ चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ वाइ र एक्स अक्षले सबैको चाहिँ के जनाएको छ, कस्ट, रेभेन्यू र प्रफिट जनाएको छ। यहाँ पिएमले चाहिँ प्रफिट म्याक्सिमाइज गरेको जनाएको छ, सिएले कस्ट अफ ए फर्मको र सिएबीले कस्ट अफ बी फर्मको जनाएको छ। यहाँ चाहिँ तपाईँहरू कस्ट ए भनेपछि ए फर्म र बी भनेपछि बी फर्मको बुझ्नु होला। एमआरले चाहिँ मार्जिनल रेभेन्यू यानि कि सीमान्त आय, एमले चाहिँ प्रफिट म्याक्सिमाइज गरेको ठाउँलाई जनाउँछ, एनले चाहिँ कस्टको त्यहाँ रेखालाई जनाउँछ, कोस्ट टच भएको रेखालाई है। ईले सन्तुलन जनाउँछ फर्मको र इएले फर्म ए को र इबीले फर्म बी को। ओले ओक्युए भनेको जहाँनिर सबमा उत्पादन निर्धारण गरिन्छ त्यसलाई ओक्युए, एसम्मको रेन्जमा ओक्युए भनिन्छ। ओक्युए इएमा चाहिँ एउटा फर्मले उत्पादन गरेको हुन्छ, सन्तुलन प्राप्त गरेको हुन्छ। यहाँ चाहिँ एमसिए भनेको मार्जिनल कस्ट अफ ए फर्मको, average cost of A AC भनेको एसिए भनेको average cost of A firm हो। यहाँ चाहिँ दुईटै शर्तहरू पुरा भएको छ कि नै। अब ए फर्ममा एमआर रेखा भनेको यो डट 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 गरे जस्तो छ नि, यसलाई एमआर रेखा भनिन्छ। एमआर रेखालाई चाहिँ एमसिए रेखाले तलबाट काटेर माथितिर गएको छ है, तलबाट काटेर माथितिर गएको छ। यहाँ हेर्नुहोस् कस्ट, रेभेन्यू एन्ड प्रफिट अर्को रेखा चाहिँ अब यो फर्म क्युए यानि कि फर्म ए को हेऱ्यौँ, अब चाहिँ फर्म बी को हेरौँ। यहाँ चाहिँ तपाईँले बुझ्नुभयो कि नै, एमआर रेखाले एमसी रेखालाई जब काटेको छ त्यहाँनिर इए सन्तुलन बिन्दु भएको छ प्राप्त र एमआर एमसी यहाँनिर बराबर हुन्छन्, त्यसैले ओक्युए इएमा चाहिँ उत्पादन र सन्तुलित परिमाण निर्धारण भएको छ अनि मूल्य पनि निर्धारण भएको छ है। अब चाहिँ फर्म बी को हेरौँ, वाइ अक्ष र एक्स अक्ष यो मैले सम्झाइसकेँ। यहाँ चाहिँ फर्म एले ओक्युबी र इबीमा चाहिँ मूल्य तथा उत्पादन निर्धारण गरेको छ। यहाँ पनि सन्तुलन यहीँ प्राप्त गरेको छ। यहाँ चाहिँ एमसी रेखाले एमआर रेखालाई तलबाट माथि काटेर माथि गएको छ। दोस्रो कुरा एमआर र एमसी यहाँनिर बराबर छन् इबी र ओक्युबीमा। ओके, अब चाहिँ दुइटै फर्मको योगलाई चाहिँ यहाँ कार्टेल भनिने भयो। यो चाहिँ कार्टेल यहाँनिर व्याख्या गरेको छ। कार्टेलमा पनि एक्स र वाइ अक्ष सेम नै हुने हो, सेम कुरा नै हुने हो, तर यहाँ चाहिँ अब सिग्माको युज गरिन्छ। एमसी रेखालाई जोडेर सिग्मा एमसी निकालिन्छ, एमसिए प्लस एमसिबी गरेर सिग्मा एमसी रेखा निकालियो। यहाँ चाहिँ माग वक्र रेखा दिएको हुन्छ भनेको थिएँ नि, त्यसैले एआर दिएको अवस्थामा एमआर पनि हामीले तल राख्ने, एउटा एमआर रेखा हुन्छ त्यसलाई पनि तल गर्ने।
यो चाहिँ कार्टेलको भयो, यो चाहिँ फर्महरूको भयो। ओके, अब चाहिँ यहाँ एमआर रेखालाई चाहिँ एमसी रेखाले, सिग्मा एमसी रेखाले तलबाट काटेर गएको छ, जहाँ चाहिँ ई बिन्दुनिर एमसी र एमआर रेखा बराबर छन्, जहाँ चाहिँ ओक्युएम अथवा क्युए क्युबी भनेको ओक्युएम भनेको दुइटैको योगफल हो। यहाँनिर चाहिँ कार्टेलमा मूल्य निर्धारण भएको छ ओक्युएम ई बिन्दुमा। ओके, एमआर रेखा र एआर रेखा तलतिर झुकेका हुन्छन्। एआर रेखाले चाहिँ डिमान्डलाई यानि कि फर्मको मागलाई जनाएको हुन्छ, त्यो बजारको माग रेखालाई जनाएको हुन्छ है। अब यसको डिस्क्राइब गर्ने ठाउँमा आयौँ हामी। अब चाहिँ डिस्क्राइब गर्नु पर्यो यसलाई। माथि दिएको रेखाचित्रमा एक्स अक्षले उत्पादन परिमाणलाई र वाइ अक्षले लागत र आय र मूल्यलाई प्रतिनिधित्व गर्छ। यहाँ चाहिँ एक्स अक्षले केलाई उत्पादन परिमाणलाई र वाइ अक्षले लागत, आय र मूल्यलाई प्रतिनिधित्व गर्दछन्। फर्म ए को एमसी अथवा यो सीमान्त लागत र फर्म बी को एमसी अथवा सीमान्त लागतको योगफलबाट सिग्मा एमसी प्राप्त भएको छ। ऋणात्मक झुकाव भएका एआर र एमआर रेखाले क्रमशः औसत आय अथवा माग र सीमान्त आय वक्ररेखालाई जनाउँछन्। बिन्दु ईमा MR is equal to sigma MC र सिग्मा एमसीले एमआर लाई तलबाट, एमआर वक्ररेखालाई तलबाट काटेर माथितिर गएको छ। तसर्थ बिन्दु ई चाहिँ उद्योगको सन्तुलन बिन्दु हो। अर्थात् कार्टेलले निर्धारण गरेको सन्तुलित मूल्य ओपिएम र उत्पादन ओक्युएम चाहिँ हुन्छ। सन्तुलित मूल्य भनेको चाहिँ ओपिएम, यहाँ सरी अघि नै मैले प्रफिट भने बिर्सेर, यहाँ चाहिँ यो प्राइस हो। ओपिएम चाहिँ मूल्य निर्धारण गर्छ, ओक्युएम चाहिँ यसले आफ्नो उत्पादन निर्धारण। यहाँ चाहिँ अब फर्म एले भन्दा फर्म बीले बढी नाफा आर्जन गर्दछ। फर्म ए को नाफा एमएनसीएपिएम, फर्म बीले गरेको नाफा एमएनसीबिपिएम अथवा pi A greater than pi B अथवा profit A greater than profit B भन्दा बढी छ। अथवा यहाँ यसरी लेख्दाखेरि प्रफिट ए प्रफिट बी बढी छ है, ग्रेटर देन प्रफिट बी। साथै फर्म ए को औसत लागत फर्म बी को औसत लागत भन्दा कम छ, फर्म ए को औसत लागत पनि कम छ, औसत लागत जसको कम छ त्यसको चाहिँ प्रफिट पनि बढी छ भन्ने बुझिने भयो। ACA less than ACB. यी नाफाहरूलाई कार्टेलले जम्मा गरेर सदस्य फर्महरूलाई वितरण गर्छ। अब यो जहाँ यो प्रफिट जहाँ कलेक्ट गर्छ कार्टेलले, त्यो चाहिँ पछि सदस्यहरूलाई यानि कि ए र बी फर्महरूलाई बाँड्ने गर्छ है। अब चाहिँ हामी क्वेसन नम्बर 19 को सल्युसनतर्फ जाऊँ। क्वेसन नम्बर 19 सोधेको के छ? Using IQ map and isocost line, explain the concept of least cost combination of two inputs under given total cost outlay. What will be the effect on output when total cost outlay changes? समउत्पादन मानचित्र र समलागत रेखाचित्रको प्रयोग गरी कुल लागत खर्च अन्तर्गत दुई साधनहरूको न्यूनतम लागत संयोग धारणाको व्याख्या गर्नुहोस्। कुल लागत खर्चमा परिवर्तन हुँदा उत्पादन परिमाणमा के प्रभाव पर्दछ? समउत्पादन मानचित्र यानि कि आइक्यू म्याप र आइसो क्वान्ट लाइनको युज गरेर कुल लागत खर्च अन्तर्गत दुई साधनहरूको न्यूनतम लागत संयोगको धारणाको व्याख्या गर्ने र कुल खर्चमा परिवर्तन हुँदा कुल उत्पादन परिमाणमा कस्तो परिवर्तन आउँछ त्यसलाई चाहिँ देखाउने। एकदमै इजी क्वेसन छ। सबभन्दा पहिला हामीले यसको कन्सेप्टलाई क्लियर गर्ने। कुनै पनि फर्म वा उत्पादकले अधिकतम नाफा आर्जन हुने गरी श्रम र पुँजीको प्रयोग गर्दछ भने त्यसलाई साधनहरूको आदर्शतम प्रयोग भनिन्छ। यहाँ चाहिँ साधनहरू पहिला चाहिँ डेफिनेसन लेख्ने, आदर्शतम प्रयोग भनेको के हो? कुनै पनि फर्मले अथवा उत्पादकले अधिकतम नाफा आर्जन हुने गरी श्रम र पुँजीको धेरैभन्दा धेरै प्रयोग गर्दछ भने अथवा उचित प्रयोग गर्दछ भने त्यसलाई साधनहरूको आदर्शतम प्रयोग भनिने भयो। कम लागतमा धेरै उत्पादन भन्न सकिने भयो यसलाई र राम्रो उत्पादन अथवा दुई परिवर्तनशील साधनको न्यूनतम लागत संयोग पनि भनिन्छ अथवा least cost combination of two inputs पनि भनिन्छ है। दुई परिवर्तनशील लागत भन्नाले परिवर्तनशील लागत भनेको उत्पादनमा परिवर्तन आउँदा परिवर्तन हुन्छ, जस्तै लेबर र क्यापिटल भनेको यसमा जोइन गरिन्छ। यो विश्लेषण एउटा विवेकशील उत्पादक वा फर्मले जहिले पनि अधिकतम नाफा आर्जन गर्ने प्रयास गर्दछ भन्ने मान्यतामा आधारित छ। यो जो विश्लेषण छ, यो जो लिस्ट कस्ट कम्बिनेसन होला जो कन्सेप्ट छ, यो चाहिँ केमा आधारित छ भनेपछि एउटा विवेकशील उत्पादकले कहिले पनि अधिकतम नाफा आर्जन गर्ने प्रयास गर्दछ भन्ने मान्यतामा आधारित छ। विवेकशील उत्पादकले अधिकतम नाफा आर्जन गर्नका लागि न्यूनतम लागत दिएको उत्पादन स्तर प्राप्त गर्न चाहन्छ। यसले चाहिँ के भनेछ भनेपछि विवेकशील उत्पादकले अधिकतम नाफा आर्जन गर्नका लागि न्यूनतम लागत यानि कि कमभन्दा कम लागतमा दिएको उत्पादन स्तर अचिभ गर्न चाहने भयो, पाउन खोज्ने भयो, दिएको उत्पादन स्तरमा पुग्न खोज्ने भयो। आइसोक्वान्ट म्याप र आइसोकोस्ट लाइनको प्रयोग गरी साधनहरूको न्यूनतम लागत संयोगको धारणालाई तल व्याख्या गरिएको छ। अब चाहिँ यसको जो धारणा छ आइसोक्वान्ट लाइनको two inputs under least cost combination छ अथवा least cost combination under two inputs छ, त्यसलाई चाहिँ तल व्याख्या गरेको छ। तर यसमा दुईटा मेथडहरू छन्, तपाईँले एउटा मेथड युज गर्दा पुग्छ, किनभने हामीलाई क्वेसन 3 पार्टमा दिएको छ। यहाँ तिनवटा आन्सरहरू हामीले लेख्नुपर्ने छ। एउटा चाहिँ हामीले यसको रेखाचित्र बनाएर एउटाको व्याख्या, अर्को चाहिँ हामीलाई कुल लागतमा कति परिवर्तन हुँदा के हुन्छ भन्ने कुराहरू, यस्तै विभिन्न क्वेसनहरू छन्। यसैभित्र पनि दिएको उत्पादन न्यूनतम लागतमा, दिएको उत्पादन स्तरलाई चाहिँ न्यूनतम लागतमा अचिभ गर्ने, उत्पादन स्तर दिएको हुने भयो, कोस्ट चाहिँ कम लगाएर त्यसलाई अचिभ गर्ने भन्ने हुन्छ। शर्त 1, समपरिमाण रेखाको झुकाव र समलागत रेखाको झुकाव बराबर हुनुपर्छ। आइसोक्वान्ट म्याप र आइसोकोस्ट लाइनको झुकाव चाहिँ बराबर हुनुपर्छ। 2, स्पर्श बिन्दुमा समपरिमाण वक्ररेखा उद्गम बिन्दुतर्फ उन्नतोदर हुनुपर्छ। भनेको जहाँनिर आइसोकोस्ट लाइनलाई चाहिँ आइसोक्वान्ट म्यापले छोएको हुन्छ त्यो लाइन चाहिँ उद्गम बिन्दुतर्फ यानि कि ओ बिन्दुतर्फ झुकाव भएको, यानि कि यस्तो भएको हुनु पर्यो, यो चाहिँ त्यतातिर ढल्केको हुनु पर्यो यसको पछाडिको भाग। अब हामीले दिएको उत्पादनमा न्यूनतम लागत, दिएको उत्पादन न्यूनतम लागतमा एचिभ गर्ने है। Maximization of cost for the given level of output. साधनहरू श्रम एल र पुँजी के दिए दुई परिवर्तनशील साधनको आदर्शतम प्रयोग वा उत्पादकको सन्तुलनलाई तलको रेखाचित्रबाट व्याख्या गर्न सकिन्छ। यहाँ चाहिँ यो एउटा रेखाचित्र छ, यसलाई चाहिँ यहाँ चाहिँ फिक्स कुनै नम्बरहरू दिएको छैन, खालि यसलाई पोइन्ट बाई पोइन्ट डिस्क्राइब गरेको छ है। A1 A2 A3 भनेको चाहिँ के हो, आइसो कोस्ट लाइनहरू हुन्। आइसो कोस्ट लाइन यो जुन छ आइक्यू छ, यो भनेको आइसोक्वान्ट म्याप हो, यो एउटा म्याप हो, यो कोस्ट हो। वाइ अक्षले चाहिँ युनिट अफ क्यापिटललाई जनाएको छ र एक्स अक्षले चाहिँ युनिट अफ लेबरलाई जनाएको छ। A1 A2 A3 अनि B1 B2 B3 चाहिँ यो एउटा आइसो कोस्ट लाइनहरूको भयो। अनि चाहिँ यहाँ अब K1 र L1 जहाँनिर उद्गम बिन्दुतर्फ उन्नतोदर छन् र ई बिन्दुले छोएको छ, त्यहाँ चाहिँ उद्गम बिन्दुतर्फ उन्नतोदर भएको अवस्थामा ई बिन्दुमा चाहिँ के भएको छ, त्यसले दिएको उत्पादन स्तर कम लागतमा त्यसले के गरेको छ, एचिभ गरेको छ। यो बढी लागत भएपछि यो लागत बढी हुने भयो, उत्पादन कम हुने भयो। यो चाहिँ कम लागत हुने भयो अनि उत्पादन पनि यहाँ कम हुने भयो। तर यो मिड भयो जहाँनिर धेरै उत्पादन न्यूनतम लागतमा यसले एचिभ गर्न सक्ने भयो। त्यही भएर OK1 र OL1 यसको सन्तुलन इक्विलिब्रियम बिन्दु हो, जहाँनिर यसले कम लागतमा धेरै यानि कि दिएको उत्पादन स्तर प्राप्त गर्दछ। अब चाहिँ यसको व्याख्या हेरौँ, एक्सप्लेनेसन। माथि दिएको रेखाचित्रमा एक्स अक्षमा श्रमका एकाइ र वाइ अक्षमा पुँजीका एकाइहरू मापन गरिएको छ। यहाँ चाहिँ यो मैले भनिसकेँ, एक्स अक्षले लेबर र वाइ अक्षले क्यापिटलको। अनि सिधा रेखाहरू A1 B1 A2 B2 र A3 B3 समलागत रेखाहरू हुन्, जसलाई विभिन्न खर्च वा लागतको प्रतिनिधित्व गर्दछन्। यसले चाहिँ के गर्दछन्, यिनीहरूले खर्चहरूको अथवा लागतहरूको प्रतिनिधित्व गर्दछन्। माथिल्लो समलागत रेखाले सबैभन्दा बढी लागतलाई देखाउँछ भने तल्लो रेखाले कम लागतलाई देखाउँछ। आइक्यू वक्ररेखाले समपरिमाण वक्ररेखालाई प्रतिनिधित्व गर्दछ र यसले एउटा निश्चित वा दिएको उत्पादन स्तरको प्रतिनिधित्व गर्दछ। आइक्यू वक्ररेखाले एउटा समपरिमाण वक्ररेखालाई प्रतिनिधित्व गर्छ र एउटा यसले के भन्छ भनेपछि दिएको उत्पादन स्तर, हामीलाई चाहिँ यति उत्पादन स्तर गर्नुपर्ने हो तर कम लागतमा गर्नुपर्ने हो भनेर भनेको थियो नि। यो चाहिँ एउटा गिभन आउटपुट यानि कि उत्पादन स्तर दिएको हुन्छ। समपरिमाण वक्ररेखाले A2 B2 समलागत रेखालाई ई बिन्दुमा स्पर्श गरेको छ। समपरिमाण वक्ररेखाले A2 B2 समलागत रेखालाई चाहिँ ई बिन्दुमा स्पर्श गरेको छ। ई बिन्दुमा स्पर्श गरेको छ, एउटा शर्त पुरा भयो। र समपरिमाण वक्ररेखा उद्गम बिन्दुतर्फ उन्नतोदर कन्भेक्स पनि छ। बिन्दु ईमा सन्तुलनका दुवै शर्तहरू पुरा भएका छन्। बिन्दु ईमा चाहिँ दुवै सन्तुलनका शर्तहरू पुरा भएका छन्। त्यसैले बिन्दु ई सन्तुलन बिन्दु हो। अतः श्रम र पुँजीका आदर्शतम संयोगहरू क्रमशः OL1 OK1 हुन्। OK1 र OL1 चाहिँ यसका आदर्शतम संयोग बिन्दुहरू हुन्। बिन्दु एम र एनमा समान परिमाण उत्पादनका निमित्त धेरै लागत लाग्ने हुनाले एउटा विवेकशील उत्पादक वा फर्मले समपरिमाण वक्ररेखा आइक्यू एम र एन उत्पादन गर्दैन। यहाँ चाहिँ एम र एन चाहिँ यहाँ हामीले हेरेका थियौँ। यहाँ चाहिँ समान उत्पादनका लागि त्यसले बढी लागत बढी खर्च बेहोर्नुपर्छ, यहाँ चाहिँ कम खर्च बेहोर्नुपर्छ। तर एउटा विवेकशील उत्पादकले के गर्नुभयो, यहाँ चाहिँ कहिले उत्पादन गर्दैन, त्यसले चाहिँ कम लागतमा अधिक उत्पादन गर्ने भयो समान उत्पादनका लागि। यो रेखाले चाहिँ समान उत्पादनलाई जनाउँछ है। आइक्यू म्यापले चाहिँ समान उत्पादन स्तरलाई जनाउने हो जति जे भए पनि। सबैभन्दा तल्लो समलागत रेखामा A1 B1 ले सबैभन्दा कम लागत रेखाको प्रतिनिधित्व गर्छ, तर यस लागतमा दिएको उत्पादन परिमाण वा समपरिमाण वक्ररेखा आइक्यू म्याप उत्पादन गर्न सम्भव छैन। यसमा चाहिँ यति लागतमा चाहिँ हामीले त्यो दिएको उत्पादन स्तर प्राप्त गर्नै सक्दैनौँ। यसर्थ समपरिमाण वक्ररेखा आइक्यूको बिन्दु ई नै सन्तुलन बिन्दु हो, जहाँ सन्तुलनका दुवै शर्तहरू पुरा भएका छन्। यस अवस्थामा उक्त फर्मले न्यूनतम लागत दिएको उत्पादन स्तर प्राप्त गर्दछ। अथवा समपरिमाण वक्ररेखा आइक्यूको बिन्दु ई नै सन्तुलन बिन्दु हो, किनभने यहाँ चाहिँ दुवै शर्तहरू पुरा भएका छन् अनि यस अवस्थामा चाहिँ उक्त फर्मले न्यूनतम लागतमा दिएको उत्पादन स्तर पनि प्राप्त गर्दछ। अब चाहिँ यसको हाम्रो क्वेसन नम्बर 1 को सल्युसन भयो। यसमा चाहिँ तपाईँको 10 मार्क्स चाहिँ आइहाल्छ। अब चाहिँ हाम्रो कुल लागत खर्चमा परिवर्तन हुँदा उत्पादन परिमाणमा कस्तो प्रभाव पर्छ भन्ने कुरालाई डिस्क्राइब गर्नु छ है। कुल लागतमा परिवर्तन हुँदा उत्पादनमा पर्ने प्रभाव। कुल लागतमा परिवर्तन हुँदा आइसोकोस्ट लाइन सम लागत रेखामा प्रभाव पर्दछ। यदि कुल लागत घट्यो भने आइसोकोस्ट लाइन पनि घट्दछ र बायाँतर्फ सर्दछ। यहाँ चाहिँ जब हाम्रो कुल लागतमा परिवर्तन हुँदा आइसोकोस्ट लाइन पनि घट्ने भयो। आइसोकोस्ट लाइन भनेको लागतको प्रतिनिधित्व गर्दछ यसले। यदि कुल लागत घट्यो भने आइसोकोस्ट लाइन पनि घट्दछ र यो चाहिँ बायाँतर्फ यानि कि घटेर तलतर्फ जान्छ, बायाँतर्फ। यदि कुल लागत बढ्यो भने आइसोकोस्ट लाइन पनि बढ्छ र दायाँतर्फ जान्छ अथवा सर्दछ। यो चाहिँ यदि कुल लागत बढायो भने आइसोकोस्ट लाइन पनि बढ्छ र यो कता जाने भयो, दायाँतर्फ सर्ने भयो। यसरी नै कुल लागत परिवर्तन हुँदा समलागत रेखामा असर गर्छ, जसका कारण उत्पादनमा पनि प्रभाव पर्छ। यसरी नै कुल लागतमा परिवर्तन भयो भनेपछि कुल उत्पादन परिमाणमा पनि परिवर्तन हुने भयो अनि प्रभाव पर्ने भयो, समलागत रेखामा असर पर्ने भयो, जसले गर्दा कुल उत्पादनमा पनि प्रभाव पार्ने भयो। लागत बढ्दा उच्च समलागत हुन्छ, लागत बढ्यो भने उच्च समलागत हुन्छ, जसले उत्पादन बढाउँछ। यसले चाहिँ उत्पादन के गर्ने हो, बढाएको देखाउने भयो है। र लागत घट्यो भने न्यून समलागत हुन्छ, जसले गर्दा उत्पादन घट्छ। अब एउटा यो इक्जाम्पलको लागि मैले बुझाउनलाई भनेको छु है तपाईँहरूलाई। यता कुनै पनि फर्मले अथवा फर्मको लागत बढ्नुको अर्थ उसले के गर्छ, उत्पादनका साधन श्रम र पुँजीको मात्रामा वृद्धि गर्छ। साधनको बढोत्तरी गर्दा अब जब यसले साधनको बढोत्तरी गर्ला के होला, तब उत्पादन बढ्ला, उत्पादन क्षमतामा वृद्धि हुन्छ, जसले गर्दा उत्पादन वृद्धि हुन्छ। यसरी नै फर्मको लागत घट्नुको अर्थ उसले उत्पादनका साधन श्रम र पुँजीको मात्रामा कम गर्नु हो, जसले गर्दा उत्पादन क्षमता पनि न्यून हुन्छ र उत्पादन पनि न्यून हुन्छ। ओके, उत्पादन पनि न्यून हुने भयो यस अवस्थामा। यदि कुनै पनि कम्पनीले आफ्नो लेबर र हैन क्यापिटल घटाउँछ भने चाहिँ उसले पक्कै पनि उत्पादन गर्ने क्षमता गुमाउँछ के, कम गर्छ। यदि बढाउँछ भने उत्पादन क्षमता बढाउँछ। ओके, उत्पादन क्षमता पनि बढ्छ उसको। जसलाई चाहिँ यहाँ अब यो रेखाचित्र बनाउनु पर्ने तपाईँले जरुरी हुँदैन, अलि थोडा अलि डिस्क्राइब गरेर तपाईँले नबनाउँदा पनि हुन्छ। यो मैले तपाईँलाई बुझाउनुको लागि बनाएको है यो रेखाचित्र। यसमा चाहिँ तपाईँहरूले केही मेहनत गर्नु पर्दैन, यो चाहिँ बनाउँदा पनि भयो नबनाउँदा पनि भयो। टाइम छ भने बनाइदिनु होला, टाइम छैन भने बनाउने होइन यस्तो कुराहरू। ओके, यसलाई चाहिँ युनिट अफ लेबर, एक्सले चाहिँ युनिट अफ लेबर र वाइले चाहिँ युनिट अफ क्यापिटल जनाएको छ। यो चाहिँ अब मैले धेरै डिस्क्राइब गर्दैन। यहाँ लागतमा बढेपछि उत्पादन बढेको देखाएको छ, लागत समान रहँदा यो पनि समान छ र लागत घट्दाखेरि यो पनि उत्पादन पनि घटेको छ, यानि कि यो यसले चाहिँ आइक्यू म्यापलाई जनाउँछ है, उत्पादनले यहाँ देखाएको छैन त्यति खास। अनि माथि अब चाहिँ डाइरेक्ट गर्छु म, माथि दिएको रेखाचित्र कुल लागतको परिवर्तनसँगै उत्पादनको परिवर्तनलाई देखाएको छ। समलागत ए र बी लाई सन्तुलित लागत बिन्दु मान्दा उत्पादन 2000 छ, यानि कि 2000 छ। पुँजी र श्रमको लागत वृद्धि गर्दा समलागत A2 B2 रेखा बढेछ र उत्पादन पनि बढेर 4000 प्राप्त भएको छ। पुँजी र श्रमको लागत कटौती गर्दा समलागत रेखा घटेर A1 B1 प्राप्त भएको छ, जहाँ चाहिँ उत्पादन पनि घटेर 1000 मात्र प्राप्त भएको छ। अब हेर्नुहोस्, लागत बढाउँदा समलागत बढेको छ, उत्पादन पनि बढेको देखाएको छ। लागत सन्तुलित रहँदाखेरि यो पनि सन्तुलन छ, जहाँमा चाहिँ 2000 नै छ र यो घटाउँदाखेरि चाहिँ उत्पादन पनि घटेको छ, लागत पनि घटेको छ है। तपाईँहरूलाई यसको सल्युसन पिडिएफ फाइलहरू यानि केही पनि तपाईँलाई यसको फोटो फाइल चाहियो भने तपाईँ हाम्रो वाट्सएप च्यानलमा जोइन गर्नुहोला। त्यहाँ चाहिँ मैले यो सबै कुराहरूलाई प्रोभाइड गर्ने नै छु। छिट्टै हामी वाट्सएप च्यानलमा भेट्नेछौँ। तबसम्म तपाईँहरू स्क्रिनमा दिएको भिडियोहरू हेरेर आफ्नो इक्जामको तयारी गर्नुहोला।